हामी आलोचना गर्ने प्रतिपक्ष होइन। सरकारले राम्रो काम गर्यो, हाम्रो खबरदारीले सरकारले राम्रो गरेछ भने ए यो काम राम्रो गर्यो भनेर तारिफ गर्ने प्रतिपक्ष पनि बन्न चाहन्छौँ। अब हामी दोस्रो मोडमा आएका छौँ। हिजोसम्म हामीले सरकारले यो कमी गर्यो, यस्तो कमजोरी गर्यो, किन यसो गर्यो भनेर हामीले विभिन्न टीका टिप्पणी, आलोचना भनौँ अथवा आफ्नो ढङ्गले त्यसलाई प्रस्तुत गर्यौँ। तर अब सँगसँगै हुन त आजबाट मात्र हामी जिम्मेवार भएका होइनौँ, पहिलो रातबाट नै हाम्रा साथीहरू फिल्डमा खटिनु भएको छ। हामीले साथीहरूलाई के भनेका छौँ भने प्रचार प्रसार नगर्नु भनेका छौँ र कतिपयलाई अब प्रश्न पनि तपाईँहरूले के गर्नुभयो होला भन्ने प्रश्न पनि आएको छ। त्यो प्रश्नलाई पनि जवाफ नदिनु। हामीले के गर्यौँ भन्ने कुरा एकपटक हेरौँ न, हामीले गऱ्यौँ गरेनौँ खोजेर हेरौँ, गरेकै रहन्छौँ, देखिने गरी गरेका छैनौँ कि, त्यो सबै कुरालाई हामीले प्रश्नमै छोडिदिएका छौँ। तर साधारण जानकारीका लागि मात्र मैले के भन्न खोजेँ भने डे वानदेखि साथीहरू फिल्डमा नै हुनुहुन्छ। ऱ्याटका टिमका साथीहरू त एकदमै कम मात्र उपस्थित हुनुहुन्छ, फिल्डमै हुनुहुन्छ। झ्याप्ले खोलादेखि अन्य विभिन्न ठाउँमा, काभ्रेमा, सिन्धुपाल्चोकमा जहाँ जहाँ साथीहरू बाटोहरूमा दौड्नु भएको छ उहाँहरू खटि नै रहनु भएको छ। अझै पनि त्यो निरन्तरता छँदैछ। तर अब हामीले यो चाडपर्वका बेलामा आजको छलफलमा साथीहरूले के सल्लाह सुझाव दिनु पर्यो र त्यसपछि हामीले कुन रणनीति बनाउने, त्यसपछि हामी छलफल गर्छौँ कि अब हामीले आम नागरिकलाई कसरी सेवा दिन सक्छौँ, सरकारलाई कहाँ कहाँ हामीले साथ दिने, सरकारलाई खबरदारी गर्ने ठाउँहरू कहाँ कहाँ हुन्, समन्वय गर्ने विभिन्न निकायहरू, स्थानीय निकाय लगायत प्रदेश र केन्द्र सरकारसँग हामीले शीर्ष नेतृत्वले कहाँ कहाँ समन्वय गर्ने हो त्यो कुरामा हामी छौँ। तर तपाईँहरूले फिल्डमा बसेर, बाहिर बसेर, अहिले भनौँ न हामी जहाँ बसेको छौँ त्योभन्दा अलिक पर बसेर, आफ्नो गाउँठाउँ वरपर बसेर तपाईँहरूले देख्नुभएको समस्या के हो र पार्टीका रूपमा हामीले र यो समाजको जिम्मेवार नागरिकका रूपमा हामीले अब यो चाडपर्वमा तत्काल हामीले गर्नुपर्ने राहत उद्धारका कामहरूलाई के कुरालाई तपाईँहरूले जोड दिनुभएको छ र यसै छलफल मार्फत हामीले अब आलोचना होइन, सरकारलाई पनि सल्लाह सुझाव, के कस्ता सल्लाह सुझाव तपाईँले तपाईँको ठाउँबाट देख्नुभएको छ। कहिलेकाहीँ नेतृत्वले माथि बसेर देखेका कुराहरूलाई निर्देशन दिने अथवा त्यसबारेमा चाहिँ भन्नुपर्ने कुराहरू भनिदिनेले मात्र गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ ए यस्तो कुरा ध्यान दिएन, यति पनि भनिएन, यो कुरा समावेश भएन भनेर पार्टी पङ्क्तिका अर्को तहका साथीहरूबाट प्रश्न र जिज्ञासा प्राय आइरहन्छ। यो विपदमा हामी निर्देशन जारी गर्नका लागि बसेका होइनौँ। हामी तपाईँहरूसँग छलफल गर्न चाहन्छु, किनभने पार्टीका विभिन्न तहका जिल्ला सभापतिहरूदेखि लिएर जिल्ला, विशेष गरेर जिल्ला र पालिकासम्मका साथीहरूको पनि उपस्थिति छ, यहाँ शुभचिन्तक साथीहरूको उपस्थिति छ। त्यसकारणले यो केन्द्रले निर्देशन दिने होइन कि तपाईँले के देख्नुभयो फिल्डमा, यो 5-7 दिनमा तपाईँले के पाउनुभयो र यो बिचमा तपाईँले के चिज पार्टीले गरिदियोस् पार्टीका रूपमा, ताकि यो चाडपर्व जो इफेक्टेड परिवार हुनुहुन्छ, जो यो क्षतिबाट विक्षिप्त हुनुभएको परिवार हुनुहुन्छ, त्यहाँसम्म हामी कसरी पुग्न सक्छौँ, कुन ढङ्गले हामी पुग्दा हुन्छ र त्यो अपेक्षा के छ, त्यो कुरा गरौँ भनेर आज हामीले खुल्ला छलफल राखेका हौँ। खुल्ला छलफलमा सहभागी हुने साथीहरूले ह्यान्ड रेज गर्न सक्नुहुनेछ, औपचारिकता केही पनि छैन। हामी बढी साथीहरूको सुन्छौँ र त्यसपछि थप केही रेस्पोन्सहरू चाहियो भने हेरेर हामी मध्ये जसले रेस्पोन्स गर्नुपर्ने हुन्छ रेस्पोन्स गर्छौँ र रेस्पोन्स गर्नु नपर्ने कुराहरू रहेछ भने हामी त्यसलाई टिप्छौँ र यो छलफल सकिएपछि मिडियाका साथीहरूलाई चाहिँ नि पार्टी प्रवक्ताले तपाईँहरूका जिज्ञासाहरूको एन्सर पनि गर्नुहुनेछ। तर अहिलेलाई चाहिँ हामी छलफल गर्छौँ र छलफल यो विपदमा केन्द्रित छ, चाडपर्वमा विपदमा परेका आम नागरिकको विषयमा केन्द्रित छ, उहाँहरूलाई हामीले कसरी सघाउन सक्छौँ भन्ने कुरामा केन्द्रित छ र राजनीतिक दल कसरी जिम्मेवार बन्न सक्छ, त्यो जिम्मेवारी हाम्रो के जिम्मेवारी बन्छ, यसमा विषयभित्र मात्र केन्द्रित रहेर हामी लगभग 1 घन्टाको यो छलफल सञ्चालन गर्नेछौँ। म आजको कार्यक्रम एकदमै ढिला हुन गएकोमा म क्षमा प्रार्थी छु। अहिले अब सोह्र श्राद्धको अन्तिम दिन भएको हुनाले कतिपय साथीहरू त्यसमा समय लागेर व्यस्त पनि हुनुभयो, समितिमा का बैठकहरू समय समय समाप्त भएनन् र लामो लाग्यो। त्यसकारणले पार्टीकै बैठक हो, अलिकति ढिला भए पनि ढिला हुँदैछ है भनेर आन्तरिक रूपमा खबर त गरेका थियौँ। तर सञ्चारकर्मी साथीहरूलाई चाहिँ अलिक अगाडि नै सूचना भएर साथीहरूले धेरै समय कुर्नु पर्यो। म त्यसका लागि क्षमा चाहन्छु। जेनरली पार्टीको आन्तरिक बैठक भएको हुनाले हामीले चाहिँ अलिकति ढिलै हुने भयो भनेर छलफल त गर्दै थियौँ, तर त्यसका बावजुद पनि यहाँहरूले धैर्यपूर्वक बसिदिनु भयो। म त्यसका लागि तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु र छलफल सुरुवात गर्छु। यसलाई चाहिँ सहज रूपमा अगाडि बढाइदिनको निमित्त म प्रवक्ताज्यूलाई नै अनुरोध गर्छु र साथीहरूका नदोहोरिने जिज्ञासा, सल्लाह, गुनासो होइन, आज आलोचना होइन, आज सल्लाह सुझाव, त्यो सुझाव हामी मार्फत सरकारलाई, हामी सरकारको कसरी सहयोगी बन्न सक्छौँ यतिखेर, ताकि हामीले निर्वाह गरेको भूमिका पीडितसम्म पुग्न सकोस्। आलोचनाको त्यो चरणलाई हामीले सक्यौँ, अब हामी सहयोगको चरणमा आइपुगेका छौँ।
समन्वयको चरणमा आइपुगेका छौँ ताकि पीडितसम्म हाम्रो हात पुगोस्, हाम्रो साथ पुगोस्, हाम्रो सहयोग पुगोस् र उहाँहरूको आवाज हामी कहाँ आइपुग्ने त्यस्तो माध्यम बनोस्। मेरो विचारमा मैले यसलाई स्पष्ट पारेँ जस्तो लाग्छ। साथीहरूले अलिकति नछेकिदिएर मद्दत गर्नुपर्ने भयो, सञ्चारकर्मी साथीहरूले अलिकति साथी अलिकति।